नमस्ते, आज चाहिँ बिहिबारको दिन होइन, उर्मिलाको ओपिडी छ। उर्मिलाको चाहिँ अस्ति यो जुन मुखमा चाहिँ मुख बाङ्गिएको थियो नि होइन, मुख बाङ्गिएको भएर चाहिँ हामी ओपिडी जानु लागेको होइन।
यतिकै जाँदा हुन्छ,
यतिकै भने कि यतिकै मात्र लुगा लाग्यो कहाँ हुन्छ, हावा लाग्छ, ऊ लगाऊ अब एउटा विन्डप्रुफ लगाऊ अनि ठिक हुन्छ।
बाहिर घाम छ नि त।
के अरे मफिन खा कि ल, बुढी चाहिँ मफिन खाँदैछ, खानासाना खानु छैन केही छैन। अनि यस्तै गर्छ। अब हामी चाहिँ हस्पिटल जाँदैछ होइन उर्मिलाको चेकअपको लागि। लगभग हामी दुईजना रेडी भइसकेको छ, तर उर्मिलाले चाहिँ विन्डप्रुफ लगाएन छ। कस्तो भने स्कुटरमा हिँड्दाखेरि त हावाले हान्छ नि त, चिसोले हान्छ होइन, अनि त्यही भएर तातो न्यानो त लगाएको छ लाउनु त, तर विन्डप्रुफ पनि लगायो भने ठिक हुन्छ भनेर चाहिँ अब विन्डप्रुफ लाउँदैछ। लगभग अहिले चाहिँ लगभग 1 बज्यो होइन। अब त्यहाँ गएर ओपिडी टिकट काटेर लाइन बस्दा ओर्दा चाहिँ टाइम लाग्छ हाम्रो होइन। ल यतिको लगाऊ, ल ल लगाऊ, ल भयो अब। ल हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी चाहिँ हस्पिटल लाग्छौँ है। ओपिडीको पेपर मात्र बोक्थ्यो होइन, तर आज चाहिँ उर्मिलाले चाहिँ सब डकुमेन्टहरू पनि रेडी गरेर रहेछ। हुन त डक्टरलाई देखाउने हो हाम्रो होइन, अघिपछि डक्टरलाई चाहिँ थाहा छ नि त, हेरेरै थाहा छ होइन। त्यही पनि आज चाहिँ उर्मिलाले चाहिँ जे होस् पेपरहरू पनि रेडी गरेको छ है।
Oh my God, jam.
अब हाम्रो चाहिँ यहाँभित्र देखाउने भिड हेर्नु है। हाम्रो चाहिँ लर भित्र लर टिकट बुझाइदिएको लगभग 15 जना पछि चाहिँ तालो छ है त्यहाँनिर चाहिँ। त्यही भएर उर्मिलालाई चाहिँ मैले यहाँ बाहिर झिकेँ, किनभने भित्र चाहिँ त्यहाँ उकुस मुकुसै हुन्छ त्यहाँनिर। उर्मिलाजी चाहिँ रिपोर्ट हेर्दै हुनुहुन्छ आफ्नो। के रहेछ बुढी रिपोर्ट?
यो डिस्चार्ज पेपर हेरेँ अस्ति।
ए अघि मैले ल्याएको रिपोर्ट पनि राखेको छु नि तैँले यहाँसँगै। ल उर्मिला चाहिँ अघि पछि पनि हिँड्न अलि ल्याङ ल्याङै गर्छ नि त होइन, त्यही भएर मैले अब अहिले पनि त्यहाँ पाला आउन 15 जना पछि तालो, त्यही भएर उर्मिलालाई चाहिँ हल्का यसो घुमाउन लिएर हिँडेँ है यहाँ हस्पिटल वरिपरितिर। खासमा चाहिँ हस्पिटल चाहिँ खासै घुम्ने ठाउँ त होइन, यो दिउँसो मान्छे धेरै पनि हुन्छ हुन त होइन, त्यही पनि अब अलिअलि त हिँड्नु त पऱ्यो नि होइन बुढी अल्छी। यहाँनिर चाहिँ यस्तो भिडै हुन्छ है, अघि पछि देखाउँछु ल म तपाईँहरूलाई यहाँको भिड। ए यो चाहिँ उसको के अरे के गर्ने, यो चाहिँ C15, यहाँ चाहिँ ऊहरू लिने लाइन हो है, डेटहरू लिने है, सिटी स्क्यान, भिडियो एक्सरे यताउतिको।
स्क्यानहरू, भिडियो एक्सरेहरू,
अनि आजकल भिड धेरै नहुने ठाउँ चाहिँ यो 13 नम्बर काउन्टर है, यहाँ चाहिँ खासै भिड हुँदैन है। त्यो अनलाइन उस आउनु आएपछि आजकल होइन, मेसिन आएपछि।
मेसिन।
हाम्रो चाहिँ हामी सिधै डायलिसिस गर्ने होइन, नेफ्रोको बिरामी एकजना चाहिँ नेफ्रो वार्डमा भर्ना छ अरे पूर्ण दाई, त्यही भएर हामी चाहिँ आएको बेला पूर्ण दाईलाई भेटौँ भनेर जाँदैछौँ है। दाईको अवस्था नि के छ बुझ्छौँ हामी। उहाँ दाई बिरामी भएको नि कति वर्ष भयो साँच्ची?
16 वर्ष,
होइन, किडनी फेल भएको चाहिँ उहाँको चाहिँ जिउ तल मुनि चल्दैन होइन, उहाँको चाहिँ पुरै अरू पनि प्रब्लमहरू छ, प्रब्लमहरू धेरै भएको चाहिँ 16 वर्ष भयो जे होस्।
12 वर्ष।
डायलिसिस गर्न थाले चाहिँ 12 वर्ष भयो, डायलिसिस गर्न थाले उहाँको नि 12 वर्ष भइसक्यो है। उहाँ नि one of the oldest patient हो। भेट्नु लाग्छ चाहिँ सफा टाइम भएको छ भनेको चाहिँ ए होइन रहेछ ल, खुल्लै रहेछ ल।
ए ल, यहाँभित्र चाहिँ सफा गर्ने टाइम भइरहेको रहेछ होइन, त्यही भएर अब हामी चाहिँ जानै पर्यो है। अब यो सफा गरेर सुकेपछि मात्रै भित्र छिर्दिन्छ, त्यही भएर हामी चाहिँ निस्क्यौँ। उर्मिला चाहिँ डायलिसिस गएको थियो, आफै फर्की बाहिर।
पूर्ण दाइ त यहीँ डायलिसिसमा हुनुहुँदो रहेछ।
हामी चाहिँ डायलिसिसमा भेट्न गएको बिरामी चाहिँ यहीँ हुँदो रहेछ, त्यही भएर यहीँ जाने भयो है।
के भयो तपाईँलाई? हस्पिटलको चिसोले।
ए घाँटी ख्याप्पै भएछ है तपाईँको नि।
होइन, ओपिडी।
ओपिडी आएको बेला यसो हाम्रो खासमा पूर्ण दाईलाई चाहिँ भेट्न हामी छिर्न खोजेको, भित्र सफा गरेर आएर रहेछ, यहाँ आइसक्नु भएछ है।
यो पूर्ण दाइलाई।
ओ के छ भाइ? हेलो हेलो बहिनी, के छ हाल खबर?
मेरो ठिकै छ। मेरो त भोलि हो पालो, आज आएको।
ए भोलि हो पालो, किन आएको आज?
भनेको भोलि दिदीको छोरीको पास्ने छ कि, अनि नभ्याउनु भयो कि दिदी ल्याउन, त्यही भएर।
ए प्रोग्राममा जानलाई पर्ने भएर।
त्यही भएर।
ल ठिक छ, ठिकै छ तिमीलाई।
दिदीलाई कस्तो हुनुहुन्छ? ओपिडी आउनुभयो अरे हो?
त्यही भएर ओपिडी लिएर आएको अहिले, अब तल जाने डक्टरलाई।
ए, पूर्ण दाइले भेट्न आउनुभयो अरे? पूर्ण दाइ उयो।
पूर्ण दाईलाई नि भेट्न छिरेको, यहाँ रहेछ ल्याएको। अनि
अँ अँ, साथमा भर्खर लिएर आउनुभएको थियो।
ए भाइको के छ टाउको?
ठिक छ दाइ, ठिक सन्चो भयो।
ठिक छ अहिले? टाउको अलिक ठिक भयो,
ठिक भयो।
प्रब्लम छैन भनेपछि अहिले होइन त?
छैन।
त्यही भने भाइको पनि पुरै प्रेसर पनि मेन्टेनै छ अहिले भनेपछि।
अहिले ठिक छ दाइ।
ल ल भाइ, केयर गरौँ, के गर्ने यस्तै हो
तपाईँले भन्नुभयो बिडा मनमोहन पनि गयो, यता पनि गयो, दुइटैतिर गयो।
है।
त्यो नेपालको डाक्टरले भनेको मैले उहाँको डाक्टरको औषधि खाने कि नखाने, ए खानु पर्दैन।
ठिक छ, डक्टरले खानु पर्दैन भन्यो भने त नखाने। ल भाइ,
हस्।
छैन नि अब पालो आउँदैछ, त्यही भएर आनन्दले घुम्न हिँडेको एकछिन। त्यही जाने हो तल,
जाउँ, पालो आयो होला अहिले फेरि।
पालो त आएन, अब 5-10 मिनट आउला अझै। ल लाग्यौँ हामी चाहिँ। ल हस् हस्। होइन दिदी, लाग्यो दिदी, बाई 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 गरिदिनु त यहाँ एकचोटि त हेरेर। ल हस् दिदी। चाहिँ डायलिसिस बाहिर निस्किएको छ। यहाँ चाहिँ यो चाहिँ लाइन पैसा तिर्ने लाइन हो है गाइस। यहाँ चाहिँ हेर्ने कति हुन्छ यहाँ लाइन भनेर। अहिले त अलिक कम भएछ लाइन होइन, नत्र नि यहाँ चाहिँ जहिले भिडै हो। यो चाहिँ बिरामी कुर्ने दिउँसोको टाइममा चाहिँ भिडै हुन्छ। ल छिर। उर्मिलालाई चाहिँ मैले आज चाहिँ हिँडाउँदै पठाएको छ है यहाँनिर। आज चाहिँ ऊ हिँड्दै भड्याङ गरिरहेको छ है, अलिअलि त हिँड्न नि पऱ्यो नि होइन। मेन भिड चाहिँ म देखाउँछु है, मेन भिड भनेको चाहिँ यही हो है यतिखेर चाहिँ होइन। हेर्नु है, हाम्रो नेपालको हस्पिटललाई चाहिँ प्रायः भगवान्को फोटोहरू पनि देख्न पाइन्छ है। यस्तै सिद्धिचरण श्रेष्ठको फोटो है यहाँनिर चाहिँ। सङ्कट मान्छेलाई नै पर्छ, ढुङ्गालाई के पर्छ, असिना आई फुलबारी फुलहरू पहेँले पार्छ अरे, पहेँले झर्छ भनेको छ।
मानसिक स्वास्थ्य।
यो चाहिँ मानसिक स्वास्थ्यको बारेमा पनि रहेछ है ल। अनि भित्र चाहिँ लास्टै भिड रहेछ, त्यही भएर हामी चाहिँ बाहिरै निस्क्यौँ है। एकछिन यहाँ बाहिर बस्ने अनि एकछिनमा भित्र छिर्ने है, एक घन्टा लाग्छ है।
एक घन्टै लाग्छ होला तल आउनु।
केही खाने हो त?
के खाजा खानु पर्ला जस्तो लाग्यो तिमीलाई?
आइज नि त, केही खाने भयो यहाँ क्यान्टिनमा खा केही।
तिमी नखाने?
आइज जाउँ।
तिमी?
मैले त खानु मन छैन, अघि भर्खर त मैले खाएको अनि।
म एक्लै के खानु त? क्यान्टिनमा केही मिठो पाउँदैन।
ल अनि यो ओपिडीको बिरामी कुट्ने ठाउँमा चाहिँ होइन एकदमै युनिक चिज रहेछ यो, नाइन्टिजको टिभी रहेछ है यहाँ चाहिँ। यसलाई
यो टिभीमा त अनुहार पनि देख्दैन होला यहाँबाट हेर्दा त।
अनुहार देख्दैन नि, यसमा युरेनियम भएको टिभी होला यो। लाई चाहिँ एकछिन मौका मिल्नु हुँदैन होइन, यसरी ढल्किदिइहाल्छ। उकुस मुकुस भयो भन्दै थियो, जिउ अलि अप्ठ्यारो भयो भन्दै थियो, त्यही भएर मैले सुत भनेर एकछिन राखिदिएँ। अब ताला आउनु पनि टाइम लाग्छ होइन, के गर्नु त। बुढी आइज क्यान्टिनमा के खान जाने अनि आइज अलिकति खा, अनि त्यसपछि तेरो पालि पनि आउँछ नि त है।
मलाई केही पनि खानु मन छैन।
ओके
नखाने क्या प्लिज।
चप्पल ए पख नटेक्दै म तानिदिन्छु ल।
भएको जस्तो बेला त अलिकति
ल्याएर खाएको धेरै भयो होला नि।
धेरै भयो।
घर जाने हो। हाम्रो यहाँ दाइलाई नि ओपिडी आउनु भएको रहेछ, भेट्यो ठ्याक्कै।
अनुहार बनाएर आउनु भएको त के भयो भोग्ला?
राम्रो छ, गतिलो छ। भोक त लाग्यो भने बिहान 9:30 बजी खाना खाएको।
ट्रान्सप्लान्ट ओपिडी आउनु भयो दाइ?
Transplant OPD.
ए ल, हाम्रो दाइ भाउजू दुईजना आउनुभएको छ।
नयाँ कुरा के छ?
नयाँ यस्तै छ नि, हामी पनि ओपिडी लिएर आएको।
केही छैन। अब हामीलाई पनि अब यो मुखै बाङ्गी के भयो के भयो भन्छ।
के भएको? के भयो?
हामी त टिकटकहरू हेरिरहन्छौँ। के भयो के भयो भने औषधि चेन्ज गराएको थियो, त्यो औषधि हो कि भनेको डाक्टरले भोलि नसालाई देखाउनु भने।
अब फेरि एउटा एउटा थोक लगाइदिन्छ क्या।
उर्मिला चाहिँ मलाई यहाँ कुरिरहेको छ है। हामी चाहिँ घर आइपुगेको छौँ। मेरो भान्जी चाहिँ ह्याप्पी भएको छ मामा आएको भएर यहाँनिर। उर्मिला म्याडम चाहिँ अब थकाइ लाग्यो भन्दैछ होइन। अनि मलाई मेरो भान्जीले यस्तो टोपी ल्याइदिएको छ है। मेरो चाहिँ पुरानो थोत्रो टोपी लगाएर जहिले नि भनेर होइन, यो टोपी चाहिँ उसले मलाई ल्याइदियो। खै कहाँ गयो भान्जी मेरो? ए यी भान्जीले, thank you भान्जी।
Welcome.
ल तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ सिध्याउँछु। तपाईँहरू पनि स्वास्थ्यको ख्याल राख्नु होला भन्न लाग्यो, भान्जीले मोबाइलै हानेर ड्वाङराङ्ग खसिहालिदिएर है भन्दै स्वास्थ्य ख्याल राख्नुहोस् है साँच्चीकै। नमस्ते, बाई बाई गरिदियो, Take care भनिदियो।
Bye bye.
Have a good day.